हलभित्र नेपाली कांग्रेस आम जनताले विश्वास गर्न लायकको हरेक जजले हिजो सामाजिक सञ्जाल मार्फत देशभरिबाट कांग्रेसको यो विशेष अधिवेशन कस्तो होला, के होला भनेर चासोपूर्वक देशमा मात्र होइन विदेशमा समेत धेरै मान्छेहरूले प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल मार्फत यहाँ हजारौँ हजारको सङ्ख्यामा फिल्डमै आएर राति 7:30 बजीसम्म हाम्रा महामन्त्रीको भाषण सुन्नलाई धेरै साथीहरू लागिराख्नु भएको छ। सबैले आशा गरेको कांग्रेस हिजोको परम्परागत ढङ्गबाट अब चलेर होइन, अब जनताको बिचमा हिजो आज पनि कांग्रेस एक नम्बरको पार्टी छ। हिजो इतिहास मात्र स्वर्णिम होइन, भोलि भविष्यमा पनि गर्व गर्न लायकको कांग्रेस बन्नुपर्छ भन्ने देशभरिको साथीहरूको माग छ। त्यो मागलाई मध्यनजर गरेर यो हलले त्यही ढङ्गले नीति पनि फेर्ने, नेतृत्व पनि फेर्ने भन्ने ढङ्गबाट व्यापक रूपमा बहस भइरहेछ अहिले।
भनेपछि अब बिग्रियो कांग्रेस सुध्रिन्छ अब यसमा अधिवेशन पछाडि।
एकदम निर्धक्कका साथ आम मान्छेहरूले आज खोजेको कस्तो कांग्रेस हो, हामीले खोजेको हिजो यहाँ कोही ठुला नेता कोही साना नेता छैन, सबैको बराबर योगदान छ कांग्रेस पार्टी बनाउन। आज भुइँ मान्छेहरूले जोगाएको पार्टी हो कांग्रेस। धेरै पार्टीहरू माथिका नेताले जोगाएका होलान्, तर हाम्रो कांग्रेस पार्टी चाहिँ कस्तो हो भने तल कांग्रेसका मान्छेहरू गाउँमा बसेर यसरी सङ्गठन गर्छन् कि चाहे विद्यालयमा को सवालमा होस्, हरेक ठाउँमा के हुन्छ कांग्रेसका मान्छेको विद्यालयमा कोही चन्दा दिने कोही छ, धेरै पैसा दिने को छ भन्दा कांग्रेस छ। मन्दिरमा कसले सहयोग गर्छ भन्दा कांग्रेसले सहयोग गर्छ। सामाजिक सङ्घ संस्था कसले गर्छ भन्दा कांग्रेसले गर्छ। कांग्रेसको परिचय त्यो हो नि, त्यसरी बचेको हो नि कांग्रेसको सङ्गठन। त्यो बचेको सङ्गठनलाई यहाँ केही नेताहरूले, मुठीभरका नेताहरू, सीमित नेताहरू तपाईँको पार्टीभित्र आफन्त नातावाद बढी कृपावाद हाबी गरेर आफ्ना वरिपरि घुम्ने हुक्के चम्चेहरूलाई पाए समानुपातिकमा दिने, प्रत्यक्षमा दिने अनेक प्रवृत्तिहरू गरे नि, त्यसको विरुद्ध देशभरिका कांग्रेस जागेर आएको हो यतिखेर।
अब जस्तै जनताले बचाएको कांग्रेस भनेर भन्नुभयो होइन, जुन जुन उदाहरण दिएर यहाँले बचेको कांग्रेस भन्नुभयो भने तपाईँले विशेष महाधिवेशन गरेर चाहिँ फुटाइदिने हुनुभयो होइन।
तपाईँले के भ्रममा नपर्नुहोस् भने नेपाली कांग्रेस सबैभन्दा माथिल्लो निकाय भनेको महाधिवेशन हो। हाम्रो पार्टीको सभापति भन्दा पनि माथिल्लो निकाय, सभापति नै बनाउने निकाय हो यो विशेष महाधिवेशन भनेको। र कांग्रेसको यो महाधिवेशनले गर्ने निर्णयलाई केन्द्रीय सभापतिदेखि वडा सभापतिसम्मले मान्नुपर्ने हुन्छ। त्यसैले हामी यहाँ के हो भने विशेष महाधिवेशन भाग लिने हामी लगभग 54%ले हस्ताक्षर गरेका थियौँ, अहिले करिब करिब 60% हस्ताक्षर गर्ने पुगिसकेको छ। अझै त्यो सङ्ख्या ठुलो मात्रामा बढ्दैछ कि कतिपय साथीहरू कन्फ्युजन भएर के हुन्छ कि हुन्न कि पार्टी विभाजन हुन्छ कि, यो पार्टी विभाजनको लागि यो विशेष महाधिवेशन भएको होइन। यो विशेष महाधिवेशन त आम जनताले कांग्रेसमा परिवर्तन खोजेको, कांग्रेसमा नेतृत्व परिवर्तन खोजेको, यो परम्परागतवादी ढङ्गबाट कांग्रेसलाई चलाउनेबाट होइन, अब नवजवान युवाहरू कांग्रेसको नेतृत्वमा आउनुपर्छ भनेर भरोसा लायक नेतृत्व खोजेको बेलामा यो विशेष महाधिवेशनले गर्ने निर्णयले पार्टी फुट्ने होइन, पार्टीलाई सुदृढ बनाउने, एकताबद्ध बनाउने। यो जो साथीहरू यो आवाजसँग, यो महाधिवेशन हलको विचारसँग बुझ्न सक्नुहुन्न, यहाँको विचारलाई कदर गर्नुहुन्न, यहाँको विचारलाई सम्मान गर्नुहुन्न, ती साथीहरू पार्टी छोडेर जाने हो। के छ त उपाय?
सभापति नै सभापति हुने देखियो कि फेरि तपाईँले पनि एउटा विशेष महाधिवेशनले पनि एउटा सभापति चाहिँ निर्धारण गर्छ होला, चयन गर्छ होला, निर्वाचित गराउँछ होला होइन।
हामी अहिले लगभग अब यो बन्द सत्रको हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ।
अब शेरबहादुर देउवा पनि सभापति नै हुनुहुन्छ।
हामीले सम्मानपूर्वक हाम्रा श्रद्धेय सभापति शेरबहादुर देउवालाई अझै आग्रह गरिरहेछौँ, डडेलधुरामा जन्मिएर नेपाली कांग्रेसको राजनीतिमा यत्रो 5 चोटि मुलुकको प्रधानमन्त्री बन्ने अवसर उहाँलाई कांग्रेस पार्टीले प्रदान गर्यो। कांग्रेस पार्टीमा पनि उहाँका जीवन जवानीहरू बिते। त्यसैले तपाईँ यहाँबाट विदाई हुँदै गर्दा सम्मानजनक बहिर्गमन चाहन्छौँ हामी तपाईँको। हामी तपाईँलाई सम्मानका साथ हात जोडेर देशभरिका कार्यकर्ताहरू जसले शेरबहादुर देउवालाई पार्टी सभापति यही हलमा बस्नेहरूले बनाएको होइन, यही हलको उपस्थितिले बनाएको होइन, यो हलको उपस्थितिले बनाएको ठाउँमा तपाईँलाई भोट हाल्ने मान्छेहरू यही हलभित्र छ त, आउनुहोस् न, सम्मानजनक ढङ्गबाट बिदाई लिनुहोस्। हामी त आग्रह गरिरहेछौँ नि, हाम्रो आग्रहलाई उहाँले बुझ्नु भएको छ, नबुझ्या होइन। तर उहाँका वरिपरि केही नजिकका जो यो विशेष अधिवेशन भयो, नयाँ नेतृत्व आयो, पार्टी विधि र विधानअनुसार चल्यो भने त हिजो आफ्नाहरूलाई समानुपातिको सांसद बनाउनेहरू पल्केकाहरू, हिजो टिकट बेचेर खान पल्केका मान्छेहरू, तिनीहरूको त चित्त बुझे छैन नि अहिले।
अनि फेरि तपाईँहरूलाई चाहिँ राजनीतिक नबुझेको भनिदिनु भयो क्या उहाँहरूले चाहिँ, अराजनीतिक क्रियाकलाप गर्नुभयो महामन्त्री द्वयले भनेर भन्नुभयो क्या।
ए बाबा, राजनीति त के भने हामी पनि हाम्रो उमेर जति छ करिब करिब उहाँहरू धेरै पहिला लाग्नुभयो, त्यो हामी सम्मान गर्छौँ। हामीले राजनीति हामी पनि पढेर आएका हौँ, हामी नि कांग्रेस बुझेका छौँ, हामी पनि जीवन र जवानी कांग्रेसमा समर्पण गरेको, हामी पनि माओवादीले कञ्चटमा पेस्तोल तेर्साउँदा नडराएर कांग्रेस भएर आफ्नो ठाउँमा सङ्गठन गरेर हुर्केर आएको मान्छे। हामीले कांग्रेस नबुझेको होइन, उहाँहरूले पनि नबुझे होइन, बुझेर बुझ पचाउनु भएको उहाँहरू निदाउनु भएको होइन, निदाएको सङ्घ पारेको, बुझ्नु भएको छ राम्रोसँग। उहाँहरूले यो विशेष महाधिवेशनले निर्णय गर्यो भने जे निर्णय गर्छ त्यो लागू हुन्छ भन्ने कुरा उहाँहरूलाई राम्रोसँग थाहा छ। तर पनि उहाँहरू जुन च्याखे थापिराख्नु भएको छ, हामी हाम्रो परिपक्व सभापतिलाई, त्यत्रो बुझेको सभापतिलाई, त्यत्रो हामीले नेता मानेको सभापतिलाई अलोकप्रिय बनाएर राजनीतिक जीवनको अन्तिममा हामी त बीपी कोइरालालाई हामी महामानव भन्छौँ नि, हामी किशनजीलाई के भन्छौँ, हामी गणेशमानलाई के भन्छौँ, त्यत्रो उपमा दिन्छौँ नि। हामी सुशील कोइरालालाई एउटा त्यागी नेता भन्छौँ, गिरिजाबाबुलाई हामी एउटा के अरे जननेता अथवा शान्तिका नायक भन्छौँ। हामी त शेरबहादुर देउवालाई पनि हामी केही न केही उपमा दिन चाहन्छौँ नि त। हामी हाम्रो इतिहासले भोलि सम्मान गर्न लायक पात्र बन्नुहोस् भन्ने हामी त आग्रह गरिरहेको छौँ नि। तर उहाँहरू जसरी फसिराख्नु भएको छ नि, उहाँहरूलाई त अब हामीले यदि अब पनि बेलैमा बुझ्नु भएन, अझै पनि 1-2 घन्टा समय छ, बुझ्नु भएन भने उहाँहरूलाई त हामीले के भन्न सकिन्छ, राम राम बाहेक केही भन्न सक्ने अवस्था।
के हुँदैछ महाधिवेशनभित्र?
हाम्रो महाधिवेशन, विशेष महाधिवेशन समापन हुँदैछ।
समापन हुँदैछ, के गरेर समापन हुँदैछ? अब को हुन्छ सभापति?
नयाँ नीति, नयाँ नीति, नयाँ नेतृत्व, गगन थापा जिन्दाबाद।
गगन थापा। अरू नेतृत्वमा चाहिँ के हुन्छ? गगन थापा त अब सभापतिमा तपाईँले बनाइहाल्नुहुन्छ, अरू नेतृत्व चाहिँ के हुन्छ?
अरू होइन होइन होइन, उहाँ सभापतिज्यू जो बन्नुहुन्छ उहाँलाई जे अनुकूल हुन्छ, उहाँको लागि जे हितकर हुन्छ, उहाँले जो माथि भरोसा गर्न सक्नुहुन्छ त्यही उहाँहरूले नाम ल्याउनुहुन्छ, हामीले अनुमोदन गरिदिने हो, त्यति हो।
निर्वाचन हुन्छ या सर्वसम्मति हुन्छ? भनेपछि त सभापतिले नाम लिनुभयो भने तपाईँहरूलाई चाहिँ केही पनि प्रश्न आपत्ति छैन, जो बनाए पनि।
आपत्ति छैन, छैन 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 छैन।
अब संस्थापन पक्षका नेताहरूलाई तपाईँले कसरी मिलाउनुहुन्छ? अब उहाँहरूसँग के हुन्छ,
उहाँहरू मिल्नु परिहाल्छ नि, आउनु परिहाल्छ नि। उहाँलाई गाछी चाहिँदैन, चुनाव लड्न जानुहुन्न र टिकटको लागि नाम जिल्लाबाट लिएर आउनु भएको छैन र उहाँहरूलाई फेरि माननीय बन्नु छैन र मन्त्री खानु छैन र प्रधानमन्त्री हुनु छैन र आउनुहुन्छ, सबैजना आउनुहुन्छ, सबैजना आउनुहुन्छ, त्यो नआउने कुरै छैन।
त्यो सम्भावना छ?
छ, किन छैन? कि त उहाँहरूले राजनीतिबाट सन्यास लिएको घोषणा गर्नु पर्यो, कि त उहाँहरूले नयाँ पार्टी दर्ता गर्नु पर्यो, त्यो पनि अब टाइम सिद्धिसक्यो होइन, होइन भने आउनु पर्यो। कांग्रेस हो, गाछी हो, सबको हो, आउनुहुन्छ।
तर उहाँहरूले त यो अवैधानिक बाटो हो, यो त अब भनिरहनु भएको छ।
ठिक छ, ठिक छ, ठिक छ। त्यो त अवैधानिक भन्नुहुन्छ, निर्वाचन आयोगमा जानुहुन्छ, हुनसक्छ सर्वोच्च अदालत जानुहुन्छ, त्यहाँबाट त फैसला हुन्छ। 51 भनेको त बहुमत हो नि त, यहाँ त 61 भन्दा पनि ओभर भइसकेको छ, अब त कुरै सिद्धियो।
भनेपछि तपाईँहरूको निर्णय चाहिँ सबैले मान्नुपर्छ।
पर्छ बहुमतको निर्णय, हाम्रो निर्णय न बहुमतको निर्णय मान्नुपर्छ नि। आज शेरबहादुर देउपा नेपाली कङ्ग्रेसको जुन सभापति हुनुहुन्छ, यसैले भोट हालेको हो नि त, यही महाधिवेशन प्रतिनिधिले भोट हालेको हो नि त। आजभन्दा 4 वर्ष अगाडि होइन, हामीले भोट हालेको, मैले पनि भोट हालेको, हामीले भोट हालेर उहाँ नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति हुनुभएको थियो। आज उहाँहरूको जुन हामीले सभापति बनाइसकेपछि उहाँहरूले गरेको व्यवहार, ओली बादमा जुन जाँदै हुनुहुन्छ नि, एमालेको के भन्छ भनौँ न, एमालेसँग मिलेर जुन निर्वाचनमा, अस्तिको निर्वाचनमा नेपाली कङ्ग्रेसलाई फर्स्ट पार्टी बनाएको हो नि त जनताले, 91 सिट दिएको हो नि त जनताले। अनि 91 सिटको संसद दलको नेता शेरबहादुर प्रधानमन्त्री हुनुभयो र यो 3 वर्षमा हुनुभयो र हुनु भएन नि त। अनि हामीले उहाँलाई सभापति त्यसैले बनाएको हो त। जनताले नम्बर 1 भोट बनाएर अनि काङ्ग्रेसका सांसदहरूले तपाईँलाई संसद दलको नेता बनाएको त्यही ओलीको पछि लाग्नलाई हो र त्यो प्रचण्डको पछि लाग्नलाई हो र होइन नि त। त्यसैले हाम्रा नेताहरू उमेर अनुसारको उहाँहरूको बुद्धि जब त हरास हुन थालिसकेपछि हामी टुलु टुलु तमासा हेरेर बस्दैनौँ क्या, छोराहरूले या युवाहरूले टुलु टुलु तमासा हेरेर बस्दैन। त्यस कारणले गर्दाखेरि बस्नुहुन्छ, बस्नुहुन्छ, उहाँहरू पनि बस्नुहुन्छ, आउनुहुन्छ, मिल्नुहुन्छ, सँगसँगै जानुहुन्छ, स्वाभाविक हो त्यो, आउनुहुन्छ, त्यो कुनै प्रश्न होइन।
उहाँ त बैठक बसिरहनु भएको छ, अझै आउने सम्भावना छ। अब यो विशेष महाधिवेशन पछाडि बिग्रेको कांग्रेस सप्रिएर जान्छ
कांग्रेस बिग्रेको थिएन, काङ्ग्रेसको नेतृत्वमा बसेको नेता बिग्रिनु भएको थियो क्या। अब नबिग्रिने नेता, नबिग्रिएको नेता ल्याउँदैछौँ नि त, अनि कसरी बिग्रिन्छ? नीति त बिग्रिँदैन नि त, सिद्धान्त बिग्रिँदैन, शब्दहरू बिग्रिँदैन होइन, विचार बिग्रिँदैन। बिग्रिन्छ कि भने नेतृत्वमा बसेको मान्छेहरूको चाहिँ चरित्र बिग्रिन्छ नि त। उहाँहरूको बिग्रियो, उहाँहरूको अलिकति गडबड भयो भनेर नि हामीले नयाँ ल्याउँदैछौँ नि त, जो नबिग्रेको र बिग्रिँदैन भनेर ल्याउँदैछौँ।
होइन? पछिल्लो समय फेरि यो राजसभाको यो रवि र बालेनको मिलनले अलिकति चर्चाको विषय छ। अब गगन सभापति हुनुभयो भने फेरि उताको चर्चा फेरि यतातिर फर्किन्छ कि के हुन्छ अब त?
हेर्नुहोस्, हेर्नुहोस्, यो नेपाल नै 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 उहाँहरूले चुनाव लडेर ल्याएको अस्तिको सिट हो, अनि माओवादी जनयुद्ध हुँदाखेरि माओवादीले ल्याएको 240 सिट हो। कांग्रेस जहिले पनि निर्णायक शक्ति नै रह्यो, चाहे 21 सिट ल्याओस् चाहे 91 सिट ल्याओस्, बिना काङ्ग्रेसको नेपालमा कुनै राजनीतिक भनौँ तपाईँको हिसाब किताब सम्भव छैन। बिना काङ्ग्रेसको नेपालको राजनीतिमा कुनै हिसाब किताब सम्भव छैन। घन्टी सन्टी लन्टीको त कुरै छोड्नुहोस्, उहाँहरू भनेको मिडियाको उपज हो, उहाँहरू भनेको सहरको उपज हो, उहाँहरू भनेको हाम्रा युवाहरू जो एक प्रकारले भनौँ न मानसिक रूपमा चाहिँ उहाँहरू धेरै परिपक्व, धेरै नलेज भएको तर व्यवहारिक नभएको युवाहरूको उपज हो घन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विशेष महाधिवेशन बोलाउनु पर्छ भनेको छ, हैन? त्यसैले वैशाखभन्दा पहिला त 3 महिना सकिने भयो, यो पुस 30 गते त सकिन्छ त्यो भनिसकेपछि त नियमित महाधिवेशन भन्दा त विशेष महाधिवेशन आयो पहिला। विशेष महाधिवेशन सकिएपछि अनि फेरि नियमित महाधिवेशन त हामीले गर्नै पर्ने हुन्छ नि दसैँ अगाडिसम्म।
अब यो विशेष महाधिवेशनले कांग्रेस एक ढिक्का छैन भन्ने प्रश्न देखायो होइन?
होइन, एक ढिक्का एक ढिक्कै छौँ, तर अरू पार्टी जस्तो नेपाली कांग्रेस होइन। हामी एउटा लोकतान्त्रिक पार्टी, त्यसैले यो लोकतान्त्रिक पार्टीभित्र विभिन्न सोचाइहरू राख्न सकिन्छ। गुट उपगुट भने स्थायी हुँदैन। कतिपय हामी इस्युमा र विशेष गरेर संस्थापक नेतृत्वसँग जोडेको हामी 30 जना केन्द्रीय सदस्यले अहिले हामीले यो इस्युमा विशेष गरेर चुनाव अगाडि पार्टीभित्र महाधिवेशन हुनुपर्छ। नियमित महाधिवेशन हुन नसके भने विशेष महाधिवेशन पनि ठिकै छ भनेर हाम्रो मुद्दा त त्यही हो नि। अहिलेको परिस्थितिमा कांग्रेस चुनावमा जानु अगाडि काङ्ग्रेसभित्र केही न केही परिवर्तन भयो भने अनि नेपाली जनतालाई, नेपाली भोटर्सलाई उहाँहरूको विश्वास हामीले लिन सक्छ भन्ने एउटा मेसेज पनि दिन जरुरी छ। चुनावमा हेर्नुहोस्, कोहीले पनि पहिला काङ्ग्रेसमा भोट हालेको होला अथवा अरू पार्टीमा भोट हालेको होला, एकचोटि कुनै पार्टीमा भोट हालिसकेपछि त्यही पार्टीमा हालिरहन्छु भन्ने पनि छैन। नत्र एउटै पार्टी जहिले पनि एउटै क्षेत्रबाट एउटै व्यक्ति एउटै पार्टी जितिरहन्थ्यो, त्यो हुँदैन। यो परिवर्तन हुन्छ र परिवर्तन अनुसार हामीहरू पनि, रूपान्तरण अनुसार हामीहरू पनि परिवर्तित हुन सकेन भने यसले निर्वाचनमा राम्रो रिजल्ट ल्याउँदैन भनेर सके भने नियमित महाधिवेशन, नियमित महाधिवेशन नभए पनि विशेष महाधिवेशन मार्फत पनि हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो।
अब चाहिँ के छ, अब यो यहाँ विशेष महाधिवेशनमा खुलेका नेताहरूलाई कारवाही गर्ने जस्ता कुरा पनि उठिरहेका छन्, के हुन्छ अब थाहा भएन।
मलाई थाहा भएन, अब म त्यहाँ मिटिङमा गएको छुइनँ, म त यहाँ विशेष महाधिवेशनमा आएको छु, त्यसैले थाहा भएन।
अनि तपाईँहरू मिलेर जान सक्ने अवस्था कतिको रहन्छ, के हुन्छ?
त्यो होइन, मिलेर जान सक्ने अवस्था पर्याप्त छ, तर नेपाली काङ्ग्रेसको नेतृत्वले यो परिवर्तन, जेनजी आन्दोलनमा उठेका कुराहरू, रूपान्तर, सुशासनका कुराहरू पनि कसरी हामीले व्यवहारमा उतार्न सक्छ, त्यो इस्युलाई पनि उहाँहरूले त्यो इस्युलाई पनि टेकअप गर्न तयार हुनुहुन्छ भने ती मुद्दाहरूलाई पनि हामीले यो विशेष महाधिवेशनमा ल्याएर त्यही किसिमले हामीले अगाडि बढाएर बढ्न सक्ने पर्याप्त ठाउँ छ।
महाधिवेशनमा चाहिँ के के भइरहेछ भने अहिले अब महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गर्ने क्रम चाहिँ जारी भइरहेको छ, बढ्दैछ भनौँ। उहाँहरू चाहिँ अब परिचालित हुनुहुन्थ्यो पहिला भने अहिले चाहिँ जुन हिजोको यो महाधिवेशनमा चाहिँ महामन्त्रीद्वयहरू आउनुभयो, उहाँहरूको भाषण सुन्दाखेरि अनि अब धेरै क्रेजहरू देख्दाखेरि चाहिँ महाधिवेशन प्रतिनिधिहरू नै एकदमै अब चाहिँ यतैतिर जाऊँ कि भन्ने हिसाबले चाहिँ लाग्नु भएको छ क्या अहिले।
विवादै विवाद छ पार्टीभित्र, अहिले विशेष महाधिवेशन पनि भइरहेको छ, पार्टी विभाजनतर्फ जाने त्यस्तो पनि सुनिरहेका छौँ समाचारहरू। कसरी लिनुभएको छ यो कुरालाई?
यस्तो हो, हिजो चाहिँ जुन हाम्रो महाधिवेशन सफल पारौँ भनेर हाम्रो यो पहिलो दिनको महाधिवेशनमा चाहिँ सबैजना आउनु पनि भएको छ होइन। अब पार्टी विभाजन हुन्छ कि क्या हो, शेरबहादुर देउवा पार्टीको सभापति चाहिँ यस विशेष महाधिवेशनमा चाहिँ आउनु भएको छैन। उहाँ नआउँदै गर्दाखेरि चाहिँ पार्टी विभाजन हुने हो कि पार्टी फुट्ने हो कि महामन्त्रीद्वय चाहिँ एकतिर अनि पार्टी सभापति चाहिँ एकतिर हुने हो कि भन्ने चाहिँ एकदमै दुविधा भएको थियो। तर यो महाधिवेशनमा चाहिँ सबैजनाले निमन्त्रणा नै गर्नुभएको थियो। उहाँ त्यो निमन्त्रणालाई चाहिँ उहाँले अस्वीकार गर्नुभएको छ भन्ने कुरा पनि आएको छ। तर अब सकेसम्म त पार्टी विभाजन हुँदैन पनि, त्यही नै भन्न चाहन्छु।
अनि कसरी लिनुहुन्छ त? पार्टी विभाजन हुँदैन भन्नुभएको छ, उहाँहरू यहाँ आउँदै आउनु भएको छैन, नआउने भनेर बैठक बोलाइएको छ सानेपामा, अहिले बैठक बसिराख्नु भएको छ, स्वीकारेन भने चाहिँ के हुन्छ काङ्ग्रेसको भविष्य?
यस्तो हुन्छ, अब उहाँहरू अब धेरै त नभनौँ, सबैजना अब गगन विश्व भनेर नै हामी मात्र हामी जेनजी पुस्ताको व्यक्तिहरू मात्र नभइकन महाधिवेशन प्रतिनिधिहरू 100% सबैभन्दा धेरै नै हस्ताक्षर भइसकेको छ होइन। अब हामी नयाँ नेतृत्वमा चाहिँ अब गगन विश्व जस्ता नेतृत्वहरू चाहिँ हाम्रो नेपाली काङ्ग्रेसलाई चाहिएको छ भन्ने हिसाबले चाहिँ आएको छ। अब उहाँहरू छलफल गर्दै हुनुहुन्छ। अब सायद अब यो विशेष महाधिवेशनमा हिजो नआउँदै गर्दाखेरि पार्टी विभाजन हुन्छ भन्ने कुरा चाहिँ होइन।
काङ्ग्रेसभित्र तपाईँले जेनजी पुस्ताको प्रतिनिधित्व गरिराख्नु भएको छ, अब स्थान चाहिँ कहाँ हुन्छ जेनजी पुस्ताको काङ्ग्रेसमा?
यस्तो हो, अब जेनजी पुस्ता भनेर अस्तिको आन्दोलन पनि भयो, जुन आन्दोलन पनि भयो, आन्दोलनमा अब जेनजी पुस्तालाई चाहिँ परिचालन गरेर घुसपेट गरेर चाहिँ धेरै चाहिँ नराम्रो कामहरू, नराम्रो व्यवहारहरू, जस्तै सिंहदरबार जलाइयो, जेनजीको नाउँमा अब जस्तै हाम्रो पार्टी सभापतिले नै कुटाइ खानुभयो, त्यो बाहिरैबाट परिचालन भएको भएर। अब त्यो हिसाबले चाहिँ के लाग्छ भने जेनजी भनेर जेनजीको नाउँमा धेरै राम्रा पनि छैन, परिचालित पनि छन्, अब हामी जस्ता पनि छैनन् भनौँ होइन। अब
मैले सोधेको चाहिँ पार्टीमा तपाईँहरूको स्थान चाहिँ कहाँ हुन्छ अब भनेर। जाम भएर बस्नुभएको छ यत्रो वर्षदेखि, लोकतान्त्रिकरणको कुरा भइरहेछ पार्टीमा। उहाँहरू पाँच पाँचचोटि प्रधानमन्त्री हुनुभयो, दुईचोटि सभापति हुनुभयो, अरू धेरै मान्छे हुनुहुन्छ, उहाँहरू फेरि दोहोरिने प्रयास गरिराख्नु भएको छ। तपाईँहरू जस्ता धेरै युवाहरू अहिले पनि जाम भएर पार्टीभन्दा बाहिर हुनुहुन्छ, पार्टी छोड्नुपर्ने स्थिति छ। अब चाहिँ कहाँ हुन्छ जेनजीहरूको स्थान चाहिँ?
जेनजीहरू भनेको अब काङ्ग्रेसभित्र पनि जेनजी त छँदैछन्, बाहिर पनि अब अरू पार्टीको पनि जेनजी त हुनु भइहाल्यो। अब हामी यतैतिर हुन्छौँ, पार्टीभित्र पनि अब जेनजी त भइहाल्यो नि।
जेनजीले चाहेको काङ्ग्रेस चाहिँ कस्तो हुन्छ अब?
जेनजीले चाहेको काङ्ग्रेस चाहिँ अब नयाँ नेतृत्व चाहिएको हो खास। काङ्ग्रेसभित्र मात्र नभइकन देशलाई नै एकदमै परिवर्तन तिर लैजाने खालको नेतृत्व चाहिएको छ जेनजीलाई पनि। जेनजीले नै अब त्यही नै माग गरेको भएर चाहिँ आन्दोलन भएको हो खासमा होइन। अब जुन जेनजी आन्दोलन भइसकेपछि चाहिँ नेताहरू चाहिँ एकदमै धेरै डर त्रसित चाहिँ हुनुहुन्छ। अब भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई त अब होइन है, मैले गर्नु हुँदैन है भन्ने पनि भएको छ। अब एकदमै परिवर्तन चाहेको हो, जेनजीले नै परिवर्तन चाहेको हो, एउटा नयाँ नेतृत्व, एउटा कुशल नेतृत्व, देशलाई परिचालन गर्न सक्ने, सबैको भावनालाई समेट्न सक्ने जेनजी चाहिँ के अरे नेतृत्व चाहिँ आउनुपर्छ भन्ने जेनजीको भावना हो।
अब आउने नेतृत्वले सबै परिवर्तन हुन्छ?
यस्तो हो, परिवर्तन नेतृत्व आउँदै गर्दाखेरि सबै परिवर्तन खोज्नु पनि त्यो राम्रो होइन होइन। तर परिवर्तनमा नेतृत्व आउँदै गर्दाखेरि अरूले पनि त सल्लाह सुझाव पनि त दिन सकियो नि। नराम्रो कामलाई चाहिँ यो यस्तो भएको छ, अब राम्रो काम गर्नुपर्छ भनेर जस्तै पार्टीको सभापति हुनुभयो, पार्टीको सभापतिले नै अब धेरैचोटि प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँले छोडिदिनु भएर चाहिँ नयाँ नेतृत्व आयो भने चाहिँ नयाँ नेतृत्वलाई उहाँले चाहिँ गाइड गरेर लिएर गयो भइहाल्यो नि।
गगन थापा सभापतिको लागि लाग्नु भएको छ अहिले, उहाँबाट चाहिँ तपाईँले अब के कस्ता अपेक्षा गर्नुभएको छ? तपाईँ एउटा पुस्ताको प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हजुर, गगन दाई भनेको नेपाली काङ्ग्रेसको एउटा ब्रान्ड पनि हो, यो देशको ब्रान्ड पनि हो भन्छु म चाहिँ है। गगन दाईकोमा चाहिँ एउटा भिजन छ, विचार छ, देश परिवर्तन गर्ने एउटा आँट छ, हुटुटी छ र त्यो मात्र नभइकन सम्पूर्ण सारा संसारका जनताहरूको नै साथ सपोर्ट छ क्या उहाँलाई। त्यो हिसाबले गर्दाखेरि चाहिँ गगन दाई अहिले नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनुपर्छ भन्ने पक्षमा छौँ हामी।
होइन, अहिले हामीले सातवटै प्रदेशका महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरू छलफल गर्ने भनेका छौँ। राजनीतिक र साङ्गठनिक प्रतिवेदनमाथि विधानमा संशोधन गर्नुपर्ने, विधानका धाराहरू निलम्बन गर्नुपर्ने, नेपाली काङ्ग्रेसलाई वैचारिक रूपले स्पष्टताका साथ नयाँ धारिलो लिनुपर्ने, नयाँ नीति कुन कुन विषयमा ल्याउने, रोजगारीका विषयमा, परराष्ट्र नीतिका सन्दर्भमा, जनजीविकाका विषयमा, युवा पलायनका विषयमा, जेनजी पुस्ताका आन्दोलनका विषयमा व्यापक ठुलो छलफल र बहस भइरहेको छ। अब त्यो सातवटै प्रदेशका महाधिवेशन प्रतिनिधि महासमिति सदस्य ग्रुप डिभिजन गरिसकेपछि त्यसपछि उहाँहरूले दिने फिडब्याकको आधारमा बाँकी कुराहरू तय हुन्छ।
अहिलेको केन्द्रीय समिति भङ्ग गर्ने प्रस्ताव भइसक्यो है।
होइन, एउटा कुरा यस्तो, त्यो प्रस्ताव भङ्ग गर्ने भन्दा पनि त्यो एउटा छलफलको विषय हो, त्यसमा हामी अहिले अगाडि बढिसकेका छैनौँ। पार्टीभित्र अझ बढी सर्वस्वीकार्य बनाउनका निम्ति अरू थप छलफल बहस र भइरहेका छन्, त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिएका छौँ।
तपाईँहरूको मानसिकतामा चाहिँ के छ? अब नेतृत्व परिवर्तन गर्नै पर्छ भन्ने छ कि
नीति मात्रै हो के भन्ने के छ?
होइन, विशेष महाधिवेशन भन्दै गर्दाखेरि नीति पनि हो, नेतृत्व पनि हो, हुन चाहिँ यसको दार्शनिक बुझाइ। तर एउटा कुरा के छ भने अहिले हामीले अझै पार्टीभित्र थप लचकता अपनाएर सहमति सहकार्यका निम्ति प्रयास गरिरहेका छौँ र सार्वभौम महाधिवेशन प्रतिनिधिहरूले तलबाट दिने सुझावका आधारमा भविष्यमा बन्ने अरू बन्द सत्र बन्ने कार्यहरू भविष्यमा हुन्छ।
जस्तो
संस्थापन पक्षका नेताहरूसँग छलफल भइरहेछ?
यो बिचमा चिठी आयो कि आएन उताबाट संस्थापन पक्षका नेताहरूबाट?
अब त्यो के अरे चिठी त त्यो त्यसको जन्मदाता संस्था नै हो, उसले चिठी यसलाई दिएर के हुन्छ? त्यो त्यसलाई जन्माउने संस्था हो नि त यो त, योभन्दा ठुलो संस्था नै छैन नि। हिजो उहाँहरूलाई सभापति, महामन्त्री, उपसभापति कसले बनायो? यही संस्थाले बनाएको होइन। आज यही संस्थालाई इग्नोर गरेर ड्रिल गरेर जान सक्ने हैसियत हुन्छ? कसले लोकतन्त्रवादी भन्छ? लोकतन्त्रवादी भन्न हुनका लागि त आफूलाई जन्म दिने संस्थाले प्रश्न उठायो, तिमी हाम्रो बिचमा अनुमोदित हुन आऊ, परीक्षण हुन आऊ, नभए रिजेक्ट हुन आऊ। नयाँ राष्ट्रिय राजनीतिमा धेरै मुद्दाहरू थपिए, घटे, चुनौती थपियो संविधानमाथि, मुलुकमाथि। नयाँ पुस्ताले सुसारको मुद्दा उठाएर यत्रो शहादत प्राप्त गरे, आऊ छलफल गरौँ, बहस गरौँ, ठिक बोल ठिक गर्छौ, छलफलमा ठिक जस्तो लाग्यो भने तिमीहरू अनुमोदन हुन्छ, नभए रिजल्ट हुन्छ भने बोलाएको हो नि त हो। त्यसैले डेमोक्रेसीमा विधानको सर्वोच्चताभन्दा अर्को ठुलो कुरा हुँदैन। आम नागरिक संविधानको सर्वोच्चतामा बाँच्नुपर्छ। लोकतन्त्र भएका देशमा, संसदीय व्यवस्था भएका मुलुकमा दलहरू हुन्छन्, दलहरू विधानको सर्वोच्चतामा बाँच्नुपर्छ। विधानको सर्वोच्चताभन्दा कुनै सभापति, कुनै महामन्त्री, कुनै उपसभापति, कुनै कार्य समिति हुँदैन। जे विधानमा उल्लेख भयो भने त विधानमा उल्लेख भएको अनुसार नै सबैले चल्नुपर्छ। यदि त्यो विधान सम्मतका कुनै विधानभन्दा फरक ढङ्गले कसैले क्रियाकलाप गर्यो भने त्यो अवैधानिक हुन्छ। त्यो व्यक्ति विधानको सर्वोच्चताभन्दा व्यक्तिको सर्वोच्चतामा रूपान्तरण हुन्छ। त्यसो भएको हुनाले हामीले त्यो कुरालाई बुझ्नुपर्छ। एउटा लोकतन्त्रवादी हुन र लोकतान्त्रिक आचरण देखाउन र लोकतान्त्रिक आत्मा जोगाउनका निम्ति पनि नेपाली कांग्रेस पार्टीले यस विशेष महाधिवेशनलाई हामीले सबैको सर्वस्वीकार्य महाधिवेशन बनाएर अगाडि लिएर जानुपर्छ।
फेरि संस्थापन पक्षले मानेको छैन यो विशेष महाधिवेशन त यहाँहरूले गर्नुहुन्छ, तर यसले वैधानिकता नै पाउँदैन कि भनेर पनि प्रश्न पनि छ क्या फेरि।
एउटा कुरा के हो भने वैधानिकताको उदाहरण के हो? लोकतन्त्रमा, डेमोक्रेसीमा संसदमा जोसँग बढी टाउका हुन्छन् त्यो मान्छे प्रधानमन्त्री हुन्छ। यही महाधिवेशन प्रतिनिधिको बहुमतले उहाँहरूलाई निर्वाचनमा गराएर उहाँहरूलाई पार्टीको पदाधिकारी बनायो। तिनै महाधिवेशनको प्रतिनिधिहरूले उहाँलाई रिजेक्ट गर्यो भने अवैधानिक भन्न मिल्छ आफ्नो जन्मदाता संस्थालाई? यसैले जन्म दिएको होइन, यसैले सभापति बनाएको होइन। उहाँहरू सबैले भोट हालेर, उहाँहरूले भोट हालेर मलाई केन्द्रीय सदस्य कसलाई महामन्त्री बनाएको होइन। ए तिमीहरू अवैधानिक भन्ने राइट छ। लोकतन्त्र भने त्यही हो, हामीले त्यही पढेका हौँ, उहाँहरूले हामीलाई त्यही पढाउनु भएको नयाँ पुस्ताकालाई। त्यसैले एउटा कुरा के छ भने आफ्नो जन्मदाता संस्थाले बोलायो 54%ले तिमी हाम्रो बिचमा अनुमोदन हुन आऊ, परीक्षण हुन आऊ, नभए रिजेक्ट हुन आऊ, छलफल गरौँ, बहस गरौँ, आऊ भनेर बोलायो नि त। भाग्दै हिँड्ने अनि अवैधानिक भन्दै हिँड्ने पाइन्छ? नभागौँ न। अनि विशेष महाधिवेशन भनेदेखि ज्वरो आउने, अनि नियमित महाधिवेशन हुने बित्तिकै क्यान्सर लाग्यो भनेर हिँड्न पाइँदैन। आउँ प्रतिस्पर्धा गरौँ। लोकतन्त्र प्रतिस्पर्धाको सुन्दर भूमि हो। जसलाई कार्यकर्ताले मन पराउँछ त्यही नेता बन्छ। अनुमोदन गऱ्यो भने ठिक छ, उहाँलाई अनुमोदन हुनुहोला। लोकतन्त्रमा नैतिकता भन्ने पनि हुन्छ नि त। तपाईँ हामीले सबै कति मान्छेले सही गरेका छन् त्यो हेरौँ, त्यो बुझेर मात्रै प्रश्न गरौँ।
हाम्रो अब बन्द सत्र, अब अघि महामन्त्रीज्यूले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि र अन्य विषयमा छलफल हुन्छ। अहिले
छलफल हुन्छ, समूह विभाजन भइसक्यो के छ?
समूह विभाजन अब हुन्छ।
हुन्छ। तपाईँहरूको मानसिकतामा के छ अब? नीति मात्रै परिवर्तन गर्ने भन्ने छ कि नेतृत्व नै परिवर्तन गर्ने भन्ने छ?
नेतृत्व परिवर्तन, यहाँ जति पनि तपाईँले महाधिवेशन प्रतिनिधि देख्नुभएको छ सम्पूर्ण उहाँहरूलाई हामी महाधिवेशन प्रतिनिधि हामी पात्र हो। हामीलाई क्रियाशील सदस्यहरूले गाउँबाट चुनेर पठाउनु भएको हो। बहुसङ्ख्यक क्रियाशील सदस्यहरूको चाहना भनेको नेतृत्व परिवर्तन हो। उहाँहरूको म्यान्डेटभन्दा बाहिर हामी जान सक्दैनौँ। उहाँहरूको म्यान्डेट भनेको नेतृत्व परिवर्तन हो। काङ्ग्रेसले नीति धेरै बनायो, काङ्ग्रेसको केन्द्रीय कार्यालयको नीतिहरू कोठा कोठामा भरिएका छन्, तर नीति कार्यान्वयन भएन। अब नीति कार्यान्वयन भन्दा पनि नीति कार्यान्वयन गराउने नेतृत्व नयाँ चाहिएको छ हामीलाई,
नेतृत्व नयाँ चाहियो भनेपछि अब त तपाईँहरूले यहाँ नेतृत्व चयन गर्नुभयो भने त अब अर्को पक्ष त असन्तुष्ट पक्ष छ होइन, उहाँहरू पक्कै पनि अदालत जानुहोला।
नयाँ नेतृत्व चाहिएको छ।
अदालत गएपछि कुरा कसरी टुङ्गिने हो, निर्वाचन आयोगले कसरी कुरा टुङ्गाउने हो? तपाईँहरूको यो नेतृत्व चयन गरेको निर्णयलाई चाहिँ अपनत्व लिन सक्ने आधारहरू के के हुन्छन्, कस्तो हुन्छ?
विधिको शासन भएको देश हो हाम्रो, विधिले चलाएको देश हो, कानुन छ। काङ्ग्रेसको आफ्नै पनि संस्थागत रूपमा हाम्रो विधान छ। हाम्रो विधानले विशेष महाधिवेशन भनेर कोड गरेको छ। हामीले सो विशेष महाधिवेशनको धारालाई टेकेर विशेष महाधिवेशन आह्वान भएको। आज हामी 51% महाधिवेशन प्रतिनिधि उपस्थित नभएको भए हामी आज अवैधानिक हुन्थ्यौँ, त्यो कुरा हामी स्वीकार्छौँ। हामीले पुर्याउन सकेन भन्थ्यौँ, हामी स्वीकार्थ्यौँ। तर आज 60%भन्दा माथि महाधिवेशन प्रतिनिधि उपस्थित भइसकेका छन्। उहाँहरूले गरेको निर्णय वैधानिक निर्णय हो, कानुन छ, राज्यको कानुन हो। हामी वैधानिक हुन्छौँ, हामी त्यो हिसाबले अगाडि बढ्छौँ। चित्त नबुझे मान्छेहरू अगाडि बढ्नुहुन्छ, उहाँहरूलाई पनि राज्यले दिएको सुविधा प्रयोग गर्नुहुन्छ होला। हामी महाधिवेशन बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिले दिनुभएको निर्णयलाई हामी कार्यान्वयन गरेर अगाडि बढ्छौँ। हामी
अनि अर्को पक्षलाई चाहिँ कसरी मिलाउनुहुन्छ अब? फेरि पार्टी फुटको सिर्जना पनि हुनसक्छ।
उहाँ पार्टी फुट होइन, पार्टी फुट भन्ने जस्तो कुरै आउँदैन। महाधिवेशन हाम्रो सबैभन्दा उच्च उपल्लो निकाय भनेको महाधिवेशन हो। महाधिवेशनले गरेको निर्णय चित्त बुझेन। घरमा 5वटा छोरा हुन्छन्, 5वटा छोरामा 5वटा छोरालाई चित्त बुझाउन कहिलेकाहीँ सकिन्न है। कुनै कुनै छोरा कहिलेकाहीँ एकछिन रिसाएर बाहिर पनि बस्न सक्छ, भरे राति घरैमा आइपुग्छन्। उहाँहरू पनि घरै हो, उहाँहरूको घर हो। आज हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउवाज्यू, उहाँले काङ्ग्रेसलाई ठुलो योगदान गर्नुभएको छ। लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, देशको लागि उहाँले आफ्नो जवानी खर्च गर्नुभएको छ। उहाँको घर हो, उहाँले घरमा गार्जेनको अभिभावकको रूपमा घरमा बसिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। होइन भने उहाँहरूलाई हामी अगाडि बढिसके पछाडि पनि उहाँहरूको लागि हाम्रो बाटो खुल्ला रहन्छ। हामी एक भएर बढौँ। आज नेपाललाई चाहिएको भनेको एक काङ्ग्रेस चाहिएको, एकीकृत काङ्ग्रेस चाहिएको। काङ्ग्रेस रह्यो भने हाम्रो देश आर्थिक समृद्धिदेखि लिएर हरेक कुरामा, विकासदेखि लिएर हरेक कुरामा अगाडि बढ्छ। आज जनजन र मनमनको आम नेपाली नागरिक, म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने कांग्रेस, म जस्ता कांग्रेस कार्यकर्ताको मात्रै कांग्रेस होइन, तपाईँहरू पनि काङ्ग्रेसलाई भोट दिनुहुन्छ। काङ्ग्रेसले आफ्नो क्रियाशीलबाट मात्रै भोट पाएर हामी सांसदमा पुर्याउँदैनौँ। आम नेपाली जनताले के चाहेका छन्, जसले काङ्ग्रेसलाई समर्थन गरेका छन्, जसले भोट दिएका छन्, उहाँहरूको चाहना के हो त्यसलाई सम्बोधन गर्न आज जरुरी हो। बीपीको समाजवाद आजसम्म भाषणमा लागू भएको छ। बीपीको समाजवादलाई शासनमा लागू गर्नको लागि अब गगन थापाको नेतृत्वमा कांग्रेस अपरिहार्य भएको छ आजको मितिमा।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि, it's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go.
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
बन्द सत्र सुरु हुँदैछ, एजेन्डाहरू धमाधम प्रस्तुत भइरहेका छन्।
के छ
महाधिवेशन प्रतिनिधिहरूले चाहिँ आफ्नो आफ्ना धारणा राख्ने क्रम लगभग एउटा पहिलो चरणमा चाहिँ जारी रहिरहेको छ। अहिले खाना ब्रेकमा चाहिँ हुनुहुन्छ उहाँहरू। र नेपाली कांग्रेस एउटा लामो इतिहास बोकेको पार्टी हो। देश नेपाली, जुन नेपाल भन्ने देशलाई चाहिँ नेपाली कांग्रेस अपरिहार्य हो। देश र नेपाली कांग्रेस एउटा अपरिहार्य शक्ति हो। कांग्रेस बिना जुन देशका संरचनाहरू अगाडि बढ्न सक्दैनन् भन्ने हाम्रो चाहिँ बुझाइ र ठम्याइ पनि हो। नेपाली कांग्रेस र यो माटोसँग भिजेको पार्टी, रुझेको पार्टी हो। त्यस कारणले गर्दा बिचको टाइममा नेपाली कांग्रेस कता रुमलिएको, हराएको र कहीँ कतै गएर चाहिँ विलिन हुन लागेको हो कि भन्ने एउटा कार्यकर्तामा भान थियो। कार्यकर्ताहरू झोक्राएको अवस्थामा हुनुहुन्थ्यो। जब नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति श्रद्धेय शेरबहादुर देउवाले जुन जेनजीको आन्दोलनभन्दा अगाडिका मुभमेन्ट र जेनजीको आन्दोलनभन्दा पछाडिको मुभमेन्टलाई चिन्न सक्नु भएन, बुझ्न सक्नु भएन र महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले जुन एउटा मुभमेन्टलाई चाहिँ अगाडि बढाउने एउटा चाहिँ निर्णय गर्नुभयो, त्यो अनुसार चाहिँ देश र जनताका सामु उहाँहरूले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभयो। त्यही एजेन्डा मुताबिक केन्द्रीय समितिलाई उहाँहरूले झकझकाउने काम गर्नुभयो। झकझकाउँदाखेरि केन्द्रीय समिति यसमा तयार नभइसकेपछि उहाँहरूले नै आफूलाई एउटा रिस्कमा राखेर र देश र जनताको लागि, नेपाली काङ्ग्रेसको लागि भनेर उहाँहरूले एउटा महत्त्वपूर्ण निर्णय लिनुभयो। त्यो निर्णयको आज दोस्रो दिन, पहिलो दिन तपाईँहरूले देखिहाल्नुभयो जनसागर 60,000देखि 80,000को समूहमा चाहिँ लाखौँ चाहिँ जनता चाहिँ देश देशभरिबाट चाहिँ जुन आइरहेका देखिन्थे, तर ती मान्छे काठमाडौँमा आइपुग्दा तपाईँले लाखौँको सङ्ख्यामा देख्नुभयो। ती जनसङ्ख्याले के मागे भन्दा परिवर्तन मागे। त्यही परिवर्तनलाई साक्षात्कार गर्नको लागि चाहिँ अहिले हामी दोस्रो दिनको बन्द सत्रमा छौँ। यो बन्द सत्रले मुख्यतः नेपाली काङ्ग्रेसको मूल नेतृत्वलाई पनि समेट्दै र भावी नयाँ नेतृत्व चुनेर नै यो चाहिँ हलबाट बाहिर निक्लिनेछ र देशभरि फागुन 21 को चुनावलाई सिङ्गल आफू चुनाव देशभरि 165 क्षेत्रमै आफ्ना नेपाली काङ्ग्रेसका रुख चिन्हका उम्मेदवारहरू खडा गरेर देशव्यापी रूपमा चाहिँ अत्याधिक बहुमतसहित देशको बागडोर सम्हाल्नेछ र देशको अभिभावकत्व फेरि पनि लिनेछ भन्ने हामी पूर्ण विश्वासका साथ हामी एकदमै नेपाली काङ्ग्रेसका कार्यकर्ता प्रतिष्ठित रूपमा छौँ र हेरिरहेका छौँ।
अर्को पक्षलाई मिलाएर जान सक्ने अवस्था कतिको रहन्छ फेरि?
अब यस्तो अर्को पक्ष भन्दा नि उहाँहरू नि नेपाली काङ्ग्रेसको चाहिँ हिजोको दिनमा रगत र पसिना बगाएर एउटा योगदान गरेर पञ्चायतसँग लडेर राणासँग लडेर काङ्ग्रेसलाई बचाउनु भएको पुस्ता हो। त्यो पुस्ताले चाहिँ अहिलेको पुस्तालाई चाहिँ उहाँहरूले चाहिँ सहज रूपमा चाहिँ के गर्नुपर्छ भन्दा अब हामीले जति दुःख गऱ्यौँ त्यो दुःखको चाहिँ क्रेडिट यिनीहरूलाई दिएर चाहिँ अब हामीले बिदा हुनुपर्छ भन्ने मानसिकता उहाँहरूमा उजागर हुँदैछ। छलफल जारी छ, आउनुभएको छ। 3 बजेपछि केही न केही पार्टी सभापतिले भन्छु भन्नुभएको छ, गर्नुहुन्छ र सबैलाई समेटेर नेपाली कांग्रेस अगाडि बढ्छ एकदमै।
आउन सक्ने सम्भावना छ उहाँहरू?
किन कांग्रेस भनेको एउटा ठुलो घर हो, यो घरभित्र केही कुरा हुनसक्छ। हिजोदेखि खाइरहेका चिजहरू र पाइरहेका चिजहरू कसैले लाँदै गर्दाखेरि केही चाहिँ मान्छेलाई लाग्छ, त्यो कुरालाई चाहिँ उहाँहरूले चाँडोभन्दा चाँडो सम्बोधन गर्नुहुनेछ।
हलभित्र महामन्त्रीज्यूले आफ्नो साङ्गठनिक प्रस्ताव पेश गर्नुभएको छ भने अर्का प्रभावशाली महामन्त्री, सम्पूर्ण देशको आशा महामन्त्री गगन थापाले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। ती प्रतिवेदनका उप अब समूहमा बाँडिएर थप छलफल हुनेछ र त्यसपछि हलले निर्णय गरिन्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा महाधिवेशनको कार्यविधि छैन, विशेष कार्यविधि छैन भनेर भनिएको थियो। विशेष महाधिवेशनले आफ्नो कार्यविधि पास गरेको छ र त्यो कार्यविधिले नयाँ नेतृत्व चयन गर्ने कुरा समेत पारित गरेको छ। त्यही भएर सबै मानिसहरूमा, सबै कार्यकर्ताहरूमा, सिङ्गो देशलाई कौतूहल छ, काङ्ग्रेसले पुरानो नेतृत्वलाई निरन्तरता दिन्छ या नीति मात्र बदल्छ कि नेता पनि बदल्छ, त्यो सबैलाई चासोको विषय छ।
जस्तो पार्टी सभापतिले अहिले राजनीति गर्न जानेनन् दुईटा महामन्त्रीले भन्ने कुरा नै आइरहेको छ नि।
विधान पढ्न नजान्ने, विधान पढेर अनदेखा गर्ने, बीपीसँग दीक्षित भएको सुवर्ण शमशेरको कार्यकर्ता, किसुनजीको कार्यकर्ता होइन, अब उहाँले डेमोक्रेसी कस्तो डेमोक्रेसी बुझेको, आफ्नो विधान नमान्ने, संविधान नमान्ने होइन, देशभरिका बहुसङ्ख्यक कार्यकर्ता आजभन्दा 4 वर्ष अगाडि उहाँलाई भोट हालेर जिताएका कार्यकर्ता महाधिवेशन प्रतिनिधिहरूले भोट हालेर जिताइसकेपछि यहाँ आउनु उहाँको कर्तव्य होइन। उहाँलाई आफ्नो कर्तव्य सम्झिन काङ्ग्रेसबाट आफ्नो सबभन्दा धेरै लाभ लिएको, सबभन्दा धेरै अवसर पाएको बीपीले भन्दा पनि र बीपी पछि कम उमेरमा प्रधानमन्त्री भएको। मैले बारम्बार भन्ने गरेको छु कि शेरबहादुर देउवाज्यूलाई उहाँ किसुनजी, गणेशमान, गिरिप्रसाद जिउँदो हुँदै प्रधानमन्त्री भएको, तर उहाँ आफू जिउँदो चाहिँ कतिवटा काङ्ग्रेस प्रधानमन्त्री बनाएर जानुहुन्छ प्रश्न गरेको थिएँ। यो हलले त्यो प्रश्नको उत्तर निकाल्दैछ, त्यही भएर बुझ्नुभयो नि।
मिलाएर जान सक्ने अवस्था कस्तो रहन्छ? उहाँहरू आउनु सक्ने,
हामी साँप पनि मर्ने लट्ठी पनि नमाचिने उमा छौँ। देशले निकास खोजेको छ। आम निर्वाचन अगाडि नयाँ नेतृत्व जरुरी छ र त्यो सबैको आशाको भरोसा केन्द्र भएको भएर केही न केही निर्णय निस्किन्छ।
उहाँहरू आउन सक्ने सम्भावना हुन्छ कि हुँदैन? अब के हुन्छ?
के हुन्छ भन्दाखेरि जहाँ बहुसङ्ख्यक कार्यकर्ताहरू छन् त्यहाँ नेताहरू आउनुपर्छ, त्यहाँ पार्टी हुन्छ। पानी माछा जसरी पानी बाहिर अड्न सक्दैन, काङ्ग्रेसको पानी भृकुटीमण्डपमा भेला भएको छ, त्यो पानी बाहिरको माछाहरू सबै सोरिएर डोरिएर भृकुटीमण्डपमा आउनुपर्छ। भोलिसम्म आउनुहुन्छ।
भनेको भोलि अबदेखि चाहिँ काङ्ग्रेसमा दुईवटा चाहिँ सभापति चाहिँ दुईवटा हुने भयो होइन?
त्यस्तो हुँदैन। हलले निर्णय गर्छ। काङ्ग्रेसका बहुसङ्ख्यक प्रतिनिधि आउनुभएको छ। हामीले कुनै यो बन्द कोठामा गरेको होइन, सार्वजनिक सारा मिडिया अगाडि राखेर हामीले कार्यक्रमहरू गरिरहेका छौँ। देशभित्रबाट देश बाहिरबाट काङ्ग्रेस प्रतिनिधि आउनुभएको छ, बहुमत पुगिसकेको छ। हामीले शेरबहादुर देउवालाई फ्याँक्ने मात्र नियत हुन्थ्यो भने 25%ले अविश्वास प्रस्ताव ल्याउँथ्यौँ र त्यसलाई पारित गर्नलाई 2/3 चाहिन्थ्यो। तर विशेष अधिवेशन भनेको 40%ले सिग्नेचर गर्ने हो। विशेष अधिवेशनको फ्लोरले आफ्नो कार्यविधि पारित गरेको छ। यसलाई सामान्य बहुमत 51% भए पुग्छ। त्यही भएर हाम्रो आदरणीय सभापतिज्यू सङ्ख्याको खेलमा निकै माहिर हुनुहुन्छ भनिन्छ। तर उहाँले अब यो अन्तिम सङ्ख्या उहाँले आफ्नो आफ्नो रिटायरमेन्टलाई कसरी लिने हो त्यो बारेमा सबैले चाहिँ एउटा चाहिँ आशाको नजरले हेरेका छन्। हेरौँ, आशा गरौँ उहाँले हिस्ट्री इतिहासको पक्षमा आफ्नो त्याग पहिलोपटक त्याग गरेर युवाहरूलाई, देशलाई, जेनजीको मुभमेन्टको पनि सम्मान गर्नुहुन्छ भन्ने आशा गरौँ।